राधे राधे मित्र मित्राणीहरू, म सिया गोइत फेरि पनि आइसकेँ मेरो र तपाईहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। यहाँ चाहिँ इन्जिनियरिङ सर्वेइङको लोकल एट्र्याक्सनवाला न्युमेरिकल लिएर आएको छु र यो चाहिँ के भन्छ भन्दाखेरि फ्रिक्वेन्टली सोधेको पास्ट क्वेसन नै हो यो। र यो चाहिँ के भन्छ बेसिकबाट स्टार्ट गर्छु म यस्तो खाले न्युमेरिकल। अब हेर्दै जानु साथीहरू, यस्तो न्युमेरिकल सोल्भ गर्नको लागि के छ त, एउटा अर्को मेथड पनि छ, तर हामी यहाँ के गर्छौँ त इन्क्लुडेड एङ्गलबाट सोल्भ गर्छौँ। यसलाई इन्क्लुडेड एङ्गलबाट सोल्भ गर्नलाई अब हामीले के गर्नु पर्यो त, सबभन्दा पहिला मैले के गरेँ त, यहाँ मैले डिफरेन्स निकालेर राखिदिएँ है। यो डिफरेन्स इन्क्लुडेड एङ्गल कति बेला हामी युज गर्छौँ? इन्क्लुडेड एङ्गल जब कुनै पनि के भन्छ कुनै पनि जुन हाम्रो लाइन हुन्छ नि त्यो लोकल एट्र्याक्सन फ्री हुँदैन, सबैमा केही न केही लोकल एट्र्याक्सन छ, त्यहाँ हामी के गर्छौँ त इन्क्लुडेड एङ्गल युज गर्ने गर्छौँ। सो अब हाम्रो यो के छ त दुवैको डिफरेन्स, यो डिफरेन्स चाहिँ म पहिला नै निकालेर राखिदिएँ। हाम्रो क्वेसन चाहिँ यति दिएको हुँदैन, यति मात्रै हुन्छ, यो मैले निकालेर राखेको हो टाइमको बचत हुन्छ भनेर। अब हेर्नुहोस्, अब फास्ट फास्ट म के गरिरहेको छु भन्दाखेरि ट्राभर्स बनाइरहेको छु। यस्तो क्वेसनमा के गर्नुपर्छ, ट्राभर्स बनाउनुपर्छ। सो ट्राभर्स बनाउनलाई हेर्नुहोस्, म एबाट स्टार्ट गर्दैछु है त। ल यो ए पोइन्ट छ हाम्रो, तपाईहरुलाई थाहा होला सर्वेमा के हुन्छ, यहाँ 0 डिग्री हुन्छ, यो भनेको 90, 180 र यो के हुन्छ 360 डिग्री। सो यहाँ हेर्नुहोस् 188 डिग्री 45 मिनट, यो के थाहा छ 0 डिग्री, 90, 180, 270 र 360, यो हाम्रो सर्वेमा हुन्छ। ल अब यो 188 डिग्री म फटाफट के गरेँ त ड्र गरेँ। ल यो के भयो त, एकैछिन मेरो अर्को मार्करहरू कहाँ गयो त। ल अब यहाँ हेर्नुहोस् त, फोर बियरिङ चाहिँ के हो त, अगाडि बढ्ने लाइन छ जुन एदेखि बीसम्म जाने लाइन छ। अब त्यहाँ हेर्नुहोस्, नर्थबाट अगाडि बढ्ने लाइनलाई हिट गर्ने एङ्गल के हो त हाम्रो फोर बियरिङ, यो 188 डिग्री 45 मिनट भयो। अब के गर्ने त, ब्याक बियरिङ बुझ्नुहोस् के छ। ल यहाँ एमा आइसकेपछि हेर्नुहोस्, ब्याक बियरिङ भनेको पछाडि जाने लाइन। हेर्नुहोस् एदेखि बी, ए टु बी मतलब फॉरवर्ड, बी टु ए गयो भने ब्याकवर्ड। पछाडि जाने लाइनमा नर्थले हिट गरेर बनाउने एङ्गल के हो त, यो हाम्रो ब्याक बियरिङ कति छ 7 डिग्री 45 मिनट। त्यसपछि अब के गर्ने त, ल अब क्यूदेखि आर 119 डिग्री अगाडि जाने लाइनको के छ त, नर्थबाट अगाडि जाने लाइनलाई हिट गर्यो मतलब 119 डिग्री 15 मिनट। त्यसपछि यो बी एङ्गल भइसक्यो। अब हाम्रो के छ त, यो ए, म एबी किन लेखिरहेको छु, यो पी छ, यो पी, यो क्यू। अब यो आर आयो, आर के छ त यहाँ हेर्नुहोस् त 298 डिग्री 15 मिनट। त्यसको हेर्नुहोस् नर्थबाट पछाडि जाने लाइनलाई हिट गराएछ, यो हाम्रो के हो त 15 मिनट। अलिकति म यसलाई तल गर्छु, स्पेस पुग्दैन नभए। ल यो मेरो आर भयो, यहाँबाट हिट गर्यो है त, यो कति हो त 298 डिग्री 15 मिनट। अब त्यसपछि फोर बियरिङ यो आरदेखि एसतिर कति छ त 346, यहाँबाट हुन्छ होला, यो अलि स्ट्रेट बनाऊँ। अब यो यहाँ आइपुग्यो यो एस। अब त्यसपछि यो फोर बियरिङ कति भयो त यो लाइनको लागि नर्थबाट यहाँसम्म टच गर्यो 168 डिग्री 30 मिनट। त्यसपछि एसबाट टी जानु पर्यो, एसबाट टी है त साथीहरू हेर्नुहोस्, एसबाट टी। यो पहिला के भन्छ म ब्याक बियरिङ लेखिदिउँ, यो कति छ त ब्याक बियरिङ यसको 168 डिग्री 30 मिनट एसदेखि आरको है यहाँ। अब त्यसपछि फोर बियरिङ फेरि एसदेखि टीसम्मको 337 डिग्री। ल अब यहाँ हेर्नुहोस् त फोर बियरिङ यहाँ लेखिरहेको छु म, यो के हो त 337 डिग्री 00 मिनट। अब त्यसपछि टी 293 देखि लिएर यहाँसम्म गयो। यहाँ मेरो फोर बियरिङ यति छ, यो कति छ त 293 डिग्री 30 मिनट। र यो ब्याक बियरिङ हेर्नुहोस् त, यो यति छ, यो कति भयो त 158 डिग्री 30 मिनट। र अब यहाँ ब्याक बियरिङ कति भयो त 113 डिग्री 00 मिनट। यति तपाईहरुले बुझ्नु भएको छ भन्ने आशा गर्दछु। त्यसपछि अगाडि हेर्नुहोस् त, हेर्नुहोस् यो जति निलो अक्षरले लेखेको एङ्गल हेर्नु हुँदैछ सबै के हो त ब्याक बियरिङ, र यो रेडवाला सबै के हो त फोर बियरिङ। अब हामी के गरौँ त एङ्गल क्यालकुलेट गरौँ। म के गरौँ त, ल यही गरिरहेको छु है त, क्यालकुलेसन अनि त्यसपछि correction. Calculation of included angle, included angle भनेको इन्टेरियर एङ्गल है त। अनि यहाँ के छ त calculation of corrected included angle. ल करेक्सन है त, करेक्सन अफ। ल अब यति भइसकेपछि पहिला क्यालकुलेसन गरौँ त। ल एङ्गल पी निकाल्नु छ मलाई, angle P is equal to निकाल्नु छ भने अब हेर्नु यसमा ट्रिक के छ त, यदि फर्मुला तपाईहरुलाई थाहा छ भने फर्मुलाले के भन्छ, फोर बियरिङ अफ के भन्छ next line, fore bearing of next line minus back bearing of previous line. जस्तो कि योबाट यो घटाउनु, योबाट यो घटाउनु, योबाट यो घटाउनु, योबाट यो, मतलब fore bearing minus back bearing. अब यसलाई भिजुअलाइज गर्नुहोस्, फिगर हेर्नुहोस्, फिगरमा के छ त, यति मेरो फोर बियरिङ छ, रेडवाला के छ त फोर बियरिङ, र यो ब्लूवाला के छ त ब्याक बियरिङ। अब हेर्नुहोस् यो फोर बियरिङ के छ त, नयाँ लाइन बढिरहेछ, पिक्यू अगाडि बढिरहेछ, त्यो लाइनको फोर बियरिङ हो यो 188 डिग्री 45 मिनट। र यो ब्लूवाला के छ त, यो पी अनि टी को के हो त पिटी, कहिले पनि पिटी हुँदैन, यो पीदेखि लिएर यो टीसम्मको के हो त हाम्रो यहाँ ब्याक बियरिङ। अब हेर्नुहोस् अगाडि यति भइसकेपछि के गर्ने हो त, हेर्नुहोस् यो यतिबाट यति घटाउनु छ, 188 डिग्री 45 मिनट माइनस 113 डिग्री 00 मिनट हो। जति यो के भन्छ रेडवाला छ, रेडवालाबाट यो ब्लूवाला घटाइदिनु, सिम्पली बुझिहाल्नुहुन्छ। ल अब यो चाहिँ भिजुअलाइज भइसक्यो भने अब म के भन्छ सिधा यो ट्रिकबाट जाँदैछु है त। 119 degree 15 minute minus 7 degree 45 minute, angle R is equal to यो 346 degree 30 minute minus 298 degree, 346 degree 30 minute minus 298 degree 15 minute. अब angle S is equal to के छ त 337 डिग्री माइनस यो 168 degree 30 minute. Angle T is equal to के छ त 293 degree 30 minute minus 158 degree 30 minute. यति बुझ्नुभयो? I hope तपाईहरुले बुझ्नु भएको छ है त। यो ट्राभर्सलाई म साइड लगाइदिँदैछु त्यति बेलासम्म। अब फास्ट फास्ट सब्ट्र्याक्ट गरौँ। ल 188 degree 45 minute minus 113 degree. ल यो फास्ट फास्ट गऱ्यो भने यहाँ चाहिँ कति आयो मेरो घटाएर ल यो आयो 75 डिग्री 45 मिनट है त। अब यो घटाउनुहोस् फास्ट फास्ट, ल, यो आयो कति? 111 डिग्री 30 मिनट है त। अब एङ्गल are हेरौँ। यो कति छ त? 48 डिग्री 15 मिनट। अब एङ्गल एस हेरौँ। यो कति आयो त? 168 डिग्री 30 मिनट। त्यसपछि एङ्गल टी हेरौँ। ल, यो कति छ त मेरो? 135 डिग्री है त साथीहरू। हेरौँ, यति चाहिँ भयो। अब टोटल सम निकालौँ। टोटल सम यो सबैलाई जोडौँ, कति हुन्छ? फास्ट फास्ट है त। प्लस ल, यो चाहिँ मेरो आयो 539 degree, but theoretical sum is equal to के हुन्छ त? 2n minus 4 into 90 degree. यो के को लागि त? इन्टेरियर एङ्गलको लागि हो। त्यसपछि अब अगाडि हेर्नुहोस्, यति भइसक्यो। अब के गर्ने होला त? यो मेरो आयो 540 डिग्री। अब के गर्ने त? यो अब्जर्भड इरर निकाल्दाखेरि जति क्यालकुलेट गरेर आएको छ त्यो माइनस थ्योरिटिकल भ्यालु घटाइदिनुहोस्। 539 degree minus 540 degree. अब यो के भयो त? घटाइसकेपछि मेरो के आयो? माइनस 1 डिग्री। यदि इरर माइनसमा छ भने करेक्सन के हुन्छ त? पोजिटिभ 1 डिग्री भयो। So correction at each angle यो के हो त? 1 degree divided by 5 is equal to कति आउँछ त? 12 मिनट है त। अब सबैमा घटाम हामी फास्ट फास्ट। ल, करेक्टेड एङ्गल योबाट के गर्ने त? 12 डिग्री घटाउने। ल, angle P is equal to angle Q is equal to angle R is equal to angle S is equal to angle T is equal to है यो के छ त? 75 डिग्री 45 मिनट माइनस 12 मिनट, 11, 111, 30 minus 12 minute, 48 degree 15 minute minus 12 minute, यो 168 डिग्री 30 मिनट माइनस 12 मिनट, यो 135 डिग्री माइनस 12 मिनट। ल, अब फास्ट फास्ट घटाउँदै जानुहोस् त साथीहरू। सरी, मैले के भनेको छ, यहाँ प्लस हुन्छ है त, कस्तो मैले ल्याङ गरिदिएँ। यो के छ त? करेक्सन एट इच एङ्गल के छ? पोजिटिभ। सरी फर that. अब फास्ट फास्ट यसलाई घटाम हामी, सरी एड गरौँ, के के बोल्छु म पनि, एड गरेर कति आउँछ। ल, 75 डिग्री 57 मिनट आएको छ है त। अब अगाडि गरौँ। त्यो कति भयो त? 111 डिग्री 42 मिनट। अब 48 डिग्री, यो 48 डिग्री 27 मिनट। ल, फास्ट फास्ट तपाईँहरू पनि सोल्भ गर्नुहोस् त। 168 डिग्री 42 मिनट। त्यसपछि त्यो हेर्नुहोस्, यो कति भयो त? 135 डिग्री 12 मिनट। अब यसको टोटल सम कति छ त? सबलाई फास्ट फास्ट जोडौँ। यो मेरो कति आयो त? 540 डिग्री, मतलब करेक्ट छ है त। अब यति भइसकेपछि अब के गर्ने त? हामी करेक्टेड बियरिङ निकाल्ने, corrected bearing by included angle मेथडले है त। ल, यो चाहिँ म रब गरिनँ किनकि अहिले हामीलाई काम लाग्छ। ल, यहाँ हेरौँ त। यहाँ हेर्नुहोस्, पहिला म के लेख्छु हेर्नुहोस्। यहाँ मैले डिफरेन्स निकालेर राखेको छ। अब यो डिफरेन्समा कुनै पनि 180 डिग्री छैन। सो यो कुनै पनि हाम्रो जुन लाइन छ त्यो लोकल एट्र्याक्सन फ्री छैन। सो हामी के लेख्छौँ त? There is no any line free from local attraction because difference of fore bearing and back bearing of any line is not exactly 180 degree. अब हेर्नुहोस्, 180 डिग्री छैन। अब करेक्सन कसरी गर्ने? अब हेर्नुहोस्, योमा सबैभन्दा नजिक को छ 180 डिग्री भन्दा? सबैभन्दा नजिक त यो छ। सो सबैभन्दा नजिक के छ त? But difference of fore bearing and back bearing of TP is near to 180 degree. त्यही भएर अब हामी स्टार्टिङ यहाँबाट गरौँ। अब फोर बियरिङ निकाल्नु पर्यो हामीले। यहाँ के गर्ने होला त? अब हेर्नुहोस् त, ल फास्ट फास्ट मैले के गरौँ, कता राखौँ, यहीँ हालिदिन्छु म। ल हेर्नुहोस्, correct fore bearing of TP is equal to, हेर्नुहोस् यो 293 डिग्री 30 मिनट लिनुहोस् माइनस। अब हेर्नुहोस् यो 180 डिग्रीबाट यो भ्यालु घटाउनुहोस् त, यो के छ त? 180 डिग्री माइनस 180 डिग्री 30 मिनट, यो इरर is equal to है त। यो के छ त हेर्नुहोस् त, 180 डिग्री 180 डिग्री माइनस 180 डिग्री 30 मिनट बराबर यो के हो त? माइनसमा आयो। माइनस आएपछि करेक्सन के हुन्छ? पोजिटिभ। सो अब यहाँ के हो त? यो होइन, सरी, यहाँ हेर्नुहोस्, यसरी यसलाई कन्सेप्ट लगाउने। 180 डिग्री भन्दा यो 180 डिग्री 30 मिनट के हो त? बढी हो। बढी हो भने हामीले के गर्नुपर्छ त? घटाउनु पर्छ। यसरी बुझ्ने। यदि यो नजिक भएको भए के हुन्थ्यो? 2 डिग्रीले पुगेन, सो 2 डिग्री हामीले जोड्नु पर्थ्यो। तर यहाँ के छ त? घटाउनु पर्छ। किन? किनकि यो 180 डिग्रीभन्दा बढी छ। सो अब हेर्नुहोस्, घटाउने हो। कति घटाउने त? 30 मिनट बाई 2 गर्ने। यो चाहिँ रुल हो, डिभाइड बाई 2 गर्नै पर्छ है त। अब निकालौँ फास्ट फास्ट। 30 0 degree 30 minute divided by 2, 15 minute आयो है त। 15 minute 293 degree 30 minute is equal to यो कति आयो त? 293 डिग्री 15 मिनट। अब के गर्ने त? अगाडि हेर्नुहोस् त, यो टिपीको करेक्टेड फोर बियरिङ आइसक्यो। अब हामी के गर्छौँ त? Correct fore bearing of PQ निकाल्छौँ। In the same way correct fore bearing of QR। यो म फास्ट फास्ट गर्नको लागि यो लेखेँ है त। RS, correct fore bearing of ST, correct fore bearing of TP। अब यहाँ हेर्दै जानुहोस् त। ल, correct fore bearing of PQ यो निकाल्न के गर्ने त? यो करेक्ट फोर बियरिङ अफ टिपीलाई युज गर्ने है त। 293 डिग्री 15 मिनट। अब के गर्ने होला त योमा हेर्नुहोस् त, यो 293 degree plus included angle, included angle कति छ त करेक्टवाला 75 डिग्री 57 मिनट। अनि त्यसपछि के गर्ने हो त यहाँ माइनस 180 डिग्री। यहाँ माइनस किन भयो त? माइनस किन भयो भन्दाखेरि यो 293 डिग्री के छ त 180 डिग्रीभन्दा बढी छ, त्यही भएर। ल हेर्नुहोस्, 293 degree 15 minute plus 75 degree 57 minute minus 180 degree, यो कति आयो 189 डिग्री 12 मिनट। अब अगाडि बढ्नुहोस्। अब यहाँ के छ त 189 degree 12 minute plus angle Q गर्नुहोस्। एङ्गल क्यू कति छ 111 डिग्री 42 मिनट। अब यसलाई म फास्ट फास्ट एड गर्दैछु। यो कति भयो 20 54 मिनट। यो कति भयो त 120। अनि यहाँ के भन्छ माइनस 180 डिग्री पनि गर्नु पर्यो, किनकि यो के छ 180 भन्दा बढी छ, त्यही भएर यो के कति भयो त 120 डिग्री 54 मिनट। अब त्यसपछि के गर्नुहोस् त यहाँ 120 degree 54 minute plus included angle, angle R गर्नु छ है। एङ्गल are कति छ 48 डिग्री 27 मिनट। र अब भन्नुहोस् त यहाँ एड गर्ने कि सब्ट्र्याक्ट गर्ने? अभियसली एड गर्ने, किनकि यो 120 के छ त 180 भन्दा कम छ। अनि यो कति आयो त हेरौँ त, plus 48 degree 27 minute plus 180 degree 340, 120 degree 54 minute plus 48 degree 27 minute plus 180 degree। यो मेरो कति आयो त 349 डिग्री 21 मिनट है त। अब त्यसपछि 349 degree 21 minute plus यो एङ्गल गर्नुहोस् 168 degree 42 minute, angle S जोड्नुभयो minus 180 degree. किन माइनस गर्यो 180 डिग्री? किनकि यो के छ त हाम्रो आरएसको बियरिङ के भन्छ 180 डिग्रीभन्दा बेसी छ। अब घटाउनुहोस् कति आउँछ त? यो कति आयो त 338 डिग्री 3 मिनट। अब त्यसपछि यो करेक्ट बियरिङ अफ टिपी निकाल्दाखेरि 338 डिग्री 3 मिनट है प्लस यो के छ त एङ्गल 135 डिग्री 12 मिनट। यो के छ 180 डिग्रीभन्दा बेसी छ, त्यही भएर घटाउने है त। अब हेर्नुहोस् कति आउँछ, 338 degree 3 minute plus 135 degree 12 minute minus 180 degree। यो के आयो त 293 डिग्री 15 मिनट। यो के हो त हाम्रो यहाँ निकालेको भ्यालुसित मिल्यो, मतलब यो के छ त चेक्ड राइट। I hope तपाईँहरूले यो पढाएको बुझ्नु भएको छ। यदि बुझ्नु भएको छ भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र कमेन्टमा कमेन्ट पनि गरिदिनु होला, बुझिराख्नु भएको छ कि नै, केही मैले सुधार्नुपर्छ कि के, त्यो कुराहरू चाहिँ हजुरहरूले भनिदिनु पर्यो है त साथीहरू। Best of luck for the examination. Okay,